सहरी विभागले सबै सहकारी संस्थाका सञ्चालकलाई दोहोरो तेह्रो पदको जिम्मेवारी नलिन निर्देशन दिएको छ। विभागले सहकारी ऐनको व्यवस्था अनुसार एक व्यक्ति एक पटकमा एक पदमा मात्रै हुनुपर्ने व्यवस्थाको कार्यान्वयन गर्न निर्देशन दिएको हो। विभागले सोमबार निर्णय गर्दै सहकारी ऐन 2074 को दफा 41(5) मा रहेको कुनै व्यक्ति एकै समयमा एक मात्र सहकारी संस्थाको सञ्चालक हुन सक्ने व्यवस्था र दफा 44(1) को खण्ड ग मा रहेको कुनै सञ्चालक अर्को सहकारी संस्थाको सञ्चालक रहेमा आफ्नो पदमा बहाल रहन नसक्ने व्यवस्था कार्यान्वयन गर्न निर्देशन दिएको छ। विभाग र सहकारी नियामक निकायहरूबाट जारी निर्देशन तथा मापदण्ड समेत पालना नगरी हालसम्ममा पनि केही व्यक्तिहरू दोहोरो सञ्चालकका रूपमा कार्यरत रहेको पाइएको हुँदा यथाशीघ्र कानूनी प्रावधान कार्यान्वयन गर्न सबै सहकारी संस्था र सञ्चालक सदस्यहरूलाई निर्देशन दिइएको छ।